अतिथिज्यू र यहाँ केदेम परिवारका, केदेम वंशका सारा परिवार सबै र महिलागण सबैमा म इमा सम्य महासभा नेपालको तर्फबाट र फागुवानेम प्रतिष्ठानको तर्फबाट अध्यक्षको नाताले यहाँहरू सबैमा सेवाहरू गर्न चाहेँ। र विशेष त अलिकति अब मेरो थोरै अलिकति पृथक छ मैले बोल्नुपर्ने कुराहरू, किनभने एक दुईवटा कुराहरू धार्मिक कुराहरू पनि मैले बोल्नै पर्छ। किन इमा सम्य महासभा नेपालको अध्यक्षको नाताले, किनभने यत्रो हामी याक्थुङ समुदायहरूको उपस्थितिमा हामी भेला भएको बखतमा हामीले चाहिँ कुरा नगरेर कहिले गर्ने र त्यही विषयहरूमा पनि थोरै म चर्चा गर्दैछु र त्यो विषयमा अन्यथा नलिनु होला भन्ने पनि अनुरोध गर्न चाहन्छु। र यो साङदुङ्गे केदेम समाजको एउटा ऐतिहासिक क्षण, ऐतिहासिक बेला र आज वंशावली प्रकाशनको विषयमा जति अघि हाम्रा अग्रज अथवा पूर्वका अतिथिज्यूहरू डाक्टर रमेश, डाक्टर कमल तिगेराज्यू, हाम्रो लिम्फेप समाजका अध्यक्ष उत्तमज्यू, उत्तम लिम्फेपज्यूहरूले तपाईँहरूको यो वंशावलीको विषयमा समीक्षा गरिसक्नु भएको छ। मैले यो भौतिक रूपमा चाहिँ मैले हेर्नु पाएको छुइनँ। मैले चाहिँ अब यस विषयमा, वंशावलीको विषयमा उहाँहरूले भनेको आधारबाट यो एउटा उत्कृष्ट वंशावली बन्न पुगेको छ भन्ने कुराहरू पनि जानकारी प्राप्त भयो। त्यस कारणले तपाईँहरूले धेरै प्रयासका बावजुद आज तयारी गर्दै हुनुहुन्छ। यो एउटा इतिहास हो, यो एउटा ऐतिहासिक क्षण हो। अब अहिले हामी याक्थुङ लिम्बूहरू यसरी आफ्नो भाषा, लिपि, धर्म, संस्कृति, आफ्नो कुल वंशको चाहिँ खोज अनुसन्धान गर्ने जुन अभियान चलिरहेको छ, यसै सिलसिलामा धेरै याक्थुङबाहरूले अहिले वंशावली प्रकाशन गरिसकेको छ र अझै पनि धेरै याक्थुङबाहरूले वंशावली प्रकाशन गर्न बाँकी नै छ। किनभनेदेखि अब हामीले हिजो हाम्रो पुर्खाहरूले इतिहासहरू जति पनि हाम्रो धर्म संस्कृति मुन्धुमहरू लिपिबद्ध रूपमा पनि हामीले नभेटेको कारणले हामीले एउटा किंवदन्तीको आधारमा, एउटा सबैको एउटा कुनै कथाको आधारमा हामीले इतिहास खोज्नुपर्ने छ। त्यस कारणले यो वंशावली भन्ने चिज बहुत कठिन छ। यो खोज्नु भएकोले गर्दाखेरि यो हामीले प्राप्त गर्नु साह्रो पर्छ र इतिहासहरू खोज्नु गाह्रो हुन्छ। अब मैले आजभन्दा 14 वर्ष अगाडि मैले फागुवानेम वंशावली मुन्धुमसहितको वंशावली जम्मा 4 केजीको वंशावली मैले निर्माण गरेँ। त्यसको संयोजक म आफै हो र धेरै चाहिँ उतार चढावहरू हरेक कुराहरू चाहिँ सामना गर्नु पर्यो र अलिक त्यो बेला धेरै अलिकति तरिका ढङ्ग पुर्याएकोले गर्दाखेरि अलिअलि विरोध त आयो, तर त्यो इतिहास पनि कस्तो किसिमको इतिहास भने अरू वंशावलीभन्दा हाम्रो पृथक इतिहास। अरू अहिलेसम्म जति लेखकहरूले, अहिलेसम्म जति वंशावली निर्माणकर्ताहरूले इतिहास के लेख्यो भने पहिलेको जुन इतिहासकारहरूले बिगारेकोले गर्दाखेरि, उनीहरूको इतिहासलाई चाहिँ बङ्गिएकोले गर्दाखेरि कोही पर्सियाबाट आयो, कोही मेदिनीबाट आयो आएको हामी यहाँ लिम्बूहरू, कोही चाहिँ हामी चाहिँ माथि मङ्गोलबाट आएको भनेर विभिन्न चाहिँ बाहिरबाट आयातित हामी याक्थुङ लिम्बूहरूले बनाएर त्यो आधारबाट चाहिँ अब त्यो त्यसैको आधारलाई टेकेर, किराँतको आधारलाई टेकेर वंशावली निर्माण गरे। तर त्यो गलत छ। हामी कतै कहीँबाट आएको होइन। हाम्रो सभ्यता इर्बिरियाङ थावा सभ्यता हो, तमर सभ्यता, हाम्रो उद्गम थलो यहीँ हो। हामी किराँत होइनौँ, हामी जरुर हाम्रो धर्म पनि युमा हो, हाम्रो धर्म पनि बाहिर छौँ, हामी मुन्दुमभन्दा बाहिर छौँ। त्यस कारणले आज चाहिँ काठमाडौँको किराँत पनि हामी होइन। यदि काठमाडौँको किराँत चाहिँ यदि हामी भयो भए हामी हाम्रो चाहिँ मुन्दुमहरू त्यहाँ ठोकिन्थ्यो, किन ठोकिँदैन थियो? हाम्रो त्यो अहिले चाहिँ नयाँ नयाँ एक दुईवटा थप्यो, पशुपति माग्ने, मुन्डेश्वरी माग्ने भनेर, त्यो होइन। ओरिजिनल पहिला मुन्दुममा त्यो आउँदैन। त्यस कारणले हाम्रो मुन्दुम त्यहाँ ठोकिन्थ्यो, किन ठोकिँदैन भन्दाखेरि हाम्रो त्यो किराँतहरू हामी होइन। किनभने त्यो अब त्यहाँको चाहिँ या किराँत राजा महाभारतमा चाहिँ उहाँ लडाइँमा चाहिँ भाग लिनुभयो भनेर भन्छ, जिते राष्ट्रिय। त्यो 5088 अहिले 5000 तम्मर सभ्यतामा उक्लासो दैपे कुलासो दैपे सावर नुमर पालन दैपे मारुन दैपे भनेर चाहिँ हामी हाम्रो उद्गम थलो ती चाहिँ उद्गम थलो चाहिँ आज तम्मर सभ्यता हो, यो किराँत सभ्यता होइन। संसारमा कुनै पनि यो किराँत सभ्यता भन्ने चाहिँ कुनै पनि संसारको यो सभ्यताको सूचीमा पर्दैन, तपाईँहरूले अध्ययन गर्नु। तर यो कुरो चाहिँ के हो भने तपाईँको मुन्दुम संस्कारको विषयहरूको चाहिँ पुरा पनि थोरै भए पनि मुन्दुम नआउनु, किनभने यो जातिहरूले बचाउने, यो याक्थुङ लिम्बू जातिहरूले बचाउने मुन्दुम भयो, मुन्दुमले बचाउने याक्थुङ भयो, ढुङ्गा भएको माटो, माटो भएको ढुङ्गा। त्यस कारणले भोलि चाहिँ त्यो मुन्दुमले के भने मुन्दुम बिनाको चाहिँ याक्थुम्बा हुँदैन। त्यसले गर्दाखेरि त्यो मुन्दुमले बचाउँछ, अनि त्यो मुन्दुमले बचाउने त हामी याक्थुम्बाले बचाउने। त्यस कारणले अबको वंशावली लेख्दाखेरि थोरै भए पनि मुन्दुम अनिवार्य हाल्ने, किराँत भन्ने पनि शब्द छोड्ने। त्यसले गर्दाखेरि अब रह्यो वंशावली। वंशावली भनेको चाहिँ कुनै पनि समुदाय, कुनै पनि सम्प्रदाय, व्यक्ति, कुनै पनि जातिहरूको उद्गम स्थलबाट वर्तमान पिँढीसम्मलाई ऐतिहासिक जानकारी राख्ने दस्तावेजको रूपमा यसलाई मानिन्छ। त्यसले गर्दाखेरि हामीले अब यहाँ तपाईँहरू चाहिँ अब के भनेदेखि यो हाम्रो केदेम वंश, केदेम वंश भनेको अब चाहिँ तपाईँको हाम्रो चाहिँ विभिन्न किसिमको यौकहरू स्थापना गर्दै बसोबास गर्दै आउने क्रममा मेवा खोला, मिकुवा खोला थुमको विभिन्न क्षेत्रमा चाहिँ तपाईँहरू उपस्थित भएर त्यहाँ बसोबास गर्नुभएको भूगोल र तपाईँहरूले त्यस विषयको चाहिँ यहाँ एउटा चाहिँ ऐतिहासिक दस्तावेज तयारी गर्दै हुनुहुन्छ। र यो वर्तमान पुस्तक यो अग्रजहरूको पिँढी, अगाल पुस्ता अग्रजहरूको चाहिँ एउटा इतिहासलाई राम्रो खोज अनुसन्धान गरी पत्तो लगाएर भावी पुस्ताकोलाई चाहिँ इतिहास लेख्न सजिलो होस् भनेर तपाईँहरूले सङ्ग्रहित गरेको यो पुस्तक हो। त्यस कारणले हामी अब यो वंशावली मात्रै होइन, यो इतिहासको जनानी पनि हो। र यसलाई हामी हाम्रो चाहिँ अब के छ भने इतिहास बेगर रहनु सक्दैनौँ, हामीले इतिहास चाहिन्छ, इतिहासले हामीलाई बचाउँछ। र अब बाँकी रह्यो हाम्रो धर्म एउटा युमा पनि हो। युमा धर्म, भाषा, लिपि, धर्म, संस्कृतिलाई सम्पूर्ण कुराहरूले बचाउनुको निमित्त तपाईँहरूको यो किताबबाट चाहिँ संरक्षण गर्नुको लागि यो किताबमा लेखिएको कुराले यसलाई संरक्षण होस् भन्ने अपेक्षा राख्दै अब यहाँ तपाईँहरूको केदेम वंश समाजले अहिले जति पनि तपाईँहरूले निर्माण गर्नुभयो, तपाईँहरूको संस्थाले दिनरात खटेर चाहिँ तपाईँहरू विवेक, आफ्नो विवेक प्रयोग गरेर यो कठिन एउटा वंशावली किताब जस्तो कुरो निर्माण गर्नुभएकोले गर्दाखेरि र तपाईँहरूको वंशावली प्रकाशन समिति समेतलाई चाहिँ तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद, बधाई तथा शुभकामना दिँदै मेरो दुई शब्द यही नै अन्त गर्न चाहन्छु। धन्यवाद। सेवारो।
धन्यवाद छ युमा सङ्घ महासभा नेपालका अध्यक्ष श्री देवेन्द्र पौडेलज्यूले।
उहाँले आफ्नो सार्वभौमिक भनाइहरूसहित केही सल्लाह सुझावहरू पनि हामीलाई प्रदान गर्नुभएको छ। म थोरै सानो एउटा सूचना प्रवाह गर्न चाहन्छु यहाँबाट। हामीले पूर्व सूचना जाहेर गरे अनुसार जस्तै हामी यहाँ हाम्रो कार्यक्रमको सेड्युल पनि तपाईँहरूलाई योभन्दा अगाडि पनि जानकारी गराएका छौँ। हामी पहिलो कार्यक्रमको एउटा चरण मात्रै सुरु पुरा गर्न आँटिरहेछौँ। अब यसपछि हामी साधारण सभाको फेरि चरणमा जानेछौँ। त्यसो भएको हुनाले केदेम दाजुभाइ तथा हाम्रो तासामा जति अथवा हाम्रो श्रीमती खालकहरू को को हुनुहुन्छ, तपाईँहरू चाहिँ आमन्त्रित को को हुनुहुन्छ, तपाईँहरू सबै भरे अर्को चरणको कार्यक्रम सकुन्जेलसम्म यहाँ रहिदिनको लागि म अनुरोध गर्न चाहन्छु। खाना बस्नको व्यवस्था छ, हामीले पूर्व सूचित नै गरेका छौँ। तसर्थ त्यो कुरालाई मध्यनजर गर्दै यो हाम्रो उपस्थितिलाई पातलो नबनाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। अब मन्तव्य राख्ने क्रममा अब दोस्रो अब यसपछि हाम्रो केदेम लगायत म चाहिँ साङ्लोके सेरेङ वंशभित्रकै एउटा शिखर पुरुष एउटा।
सफल गराउनु भएकोमा बहुत खुसी लागेको छ मलाई। म अति बिमारी छु र पनि मेरो केदेम सेरेङहरू चाहिँ कस्तो रहेछ, कहाँ कहाँबाट आएको रहेछ, उनीहरूको सोच के रहेछ, त्यो सब बुझ्नको लागि बिमारी अवस्थामा पनि म आएको र तपाईँहरूलाई देखेपछि मेरो बिमार आधा घटेर गयो। मलाई खुसी लाग्यो। हाम्रो केदेम सेरेङहरू तपाईँको जस्तै अवस्थामा पनि एकजुट भएर अगाडि बसेर केदेम सेरेङको जुन वंशावलीलाई र समाजलाई अगाडि बढाउने जो हाम्रो प्रेसिडेन्ट छ, हाम्रो कृष्ण केदेम सेरेङ काकालाई साथ दिनुहुँदो रहेछ, मलाई खुसी लाग्यो। र तपाईँहरूलाई म धेरै भन्दिनँ, सबैले सबै तपाईँलाई बताइसकेको छ, तपाईँले जान्नु भएको छ सब कुरोहरू। म खालि दुईवटा कुरो मात्रै तपाईँलाई बताइरहेको छु, चेतना दिइरहेको छु। त्यो दुईवटा कुरो के हो भने कालो तमर्के याद छ होला नि तपाईँहरूलाई, कालो तमर्के भन्ने। म उडिसामा जन्मेको मान्छे हो। सानोमा मेरो जीवनीमा लेखेको छ, सन् 1949को डिसेम्बर 15 तारिक मेरो जन्म भएको उडिसामा। मेरो बाउ किनभने त्यो बेला मिलिट्रीको उडिसा मिलिट्री पुलिसको सुबेदार मेजर हुनुहुन्थ्यो र म उहीँ जन्मेँ। र उहाँले तपाईँको हाम्रो सिक्किमबाटै एकजना काका पर्ने रामशेर सुब्बा भन्नुहुन्थ्यो, उहाँले पनि भर्ती गराउनु भएको थियो, आफ्नो रेस्पोन्सिबिलिटीमा लिएर उहाँले भर्ती गराउनु भएको थियो। र म सानो हुँदा, म लगभग 6-7 वर्षको थिएँ होला, त्यति बेला त्यो रामशेर काका र मेरो बाबुले बात मारेको चाहिँ मैले सुनेको। त्यो रामशेर काकाले सोध्नुभयो मेरो बाउलाई, मेरो बाउलाई दाजु भन्नुहुन्थ्यो, दाजुभाइको सानो थिएछ। अनि मेरो बाउले सोध्नुभयो काकाले, दाजु हाम्रो केदेमहरू चाहिँ किन यस्तो कम्ती भएको, यो बिलाको मात्रै छ त, अरूको त हुर्केको हुर्केकै छ, दुनियाँभरको हुन्छ, हाम्रो केदेमहरू चाहिँ किन यस्तो भएको भन्दाखेरि मेरो बाउले यस्तो जवाब दिनुभएको थियो, हेर कान्छा, ऊ चाहिँ भाइ कान्छा रहेछ उसको साइलोमा। र त्यो रामशेर काकाले, अब रामशेर काकाको सन्तानहरू यहीँ तपाईँको के अरे इटरी कहाँनिर छ भन्ने मैले सुनेको छु। पछि त्यो रामशेर काकाले यहीँ इटरीमै एकजना यहाँकै लेडिजलाई बिहे गरेर बस्यो अरे भन्ने सुनेको छु। अनि यहीँ कहीँ छ। र उहाँले भन्नुभएको थियो, एकदम मुख्य कुरो तपाईँलाई बताउँदैछु, यो तपाईँले बहुत गहन गरेर सोचेर अहिले सुनेर घरमा गएर सोच्नु र अरूलाई सोच्नु लगाउनु। र काकाले भन्यो, हेर कान्छा, तमर्के चाहिँ बहुत हुन्छ जङ्गलमा, थुप्रो अनि अनगन्ती हुन्छ, तर केदेमहरू चाहिँ कालो तमर्के हो। हेर कालो तमर्के हो, यति बुझ भनेर मेरो त्यो रामशेर काकाले भनेको छ। अब कालो तमर्केको अर्थ बुझिहाल्नुहोस्। अनि अब हाम्रो लिम्बूहरू, सबै लिम्बूहरू जति पनि हाम्रो अहिलेसम्म चलिआएको लिम्बूहरू छ, जात जातको लिम्बूहरू छ, उनीहरूले चाहिँ आफूलाई तपाईँको याक्थुम्बा याक्थुम्बा गर्दै गर्व मान्छ। तर याक्थुम्बा भन्ने चाहिँ कहाँबाट आयो, त्यो शब्द कसरी आयो, कसैले सोच्दैन। हाम्रो तपाईँको वेद पढ्ने भए पनि, जे पढ्ने भए पनि, मुन्दुम गाउने भए पनि त्यो फेदाङ्मा र के भन्छ आङ्सी फेदाङ्माहरू, बिजुवाहरू, यिनीहरू हो हाम्रो फेदाङ्माहरू। उनीहरूले तपाईँको मुन्दुम गाउँछ, तर मुन्दुमको अर्थ चाहिँ आफैले पनि नबुझेकोले गर्दाखेरि सही दिशामा चाहिँ लिम्बूहरूलाई चाहिँ बाटो दिन सकेको छैन र अर्थ खोलाउन सकेको छैन। र अब सृष्टि भइसकेपछि हिमालले जब सृष्टि गर्यो, हाम्रो तागेर नभुमाङ मागेर हिमालले सृष्टि गरिसकेपछि संसारलाई तपाईँ पहिला पशु प्राणी बनायो, तपाईँहरूलाई याद छ। पशु प्राणी बनाइसकेपछि अब त्यो पशु प्राणी मात्रै बनाएर भएन, अब यसलाई संसारलाई चाहिँ कसरी सञ्चालन गर्ने भन्दाखेरि चाहिँ उहाँले सोच्यो एकदम ज्ञानी मान्छेहरूको जरुरत पर्छ, मनुष्यको जरुरत पर्छ भनेर मनुष्य उत्पन्न गराए। र त्यो मनुष्य उत्पन्न गरिसकेपछि चाहिँ युमाले भनेको छ, हे तिमीहरू चाहिँ यो गढ तिमीहरू यक्तुम्ब हो, तिमीहरू यक्तुम्ब हो, तिमीहरूले चाहिँ अब यो पशु प्राणीहरूलाई पनि तिमीहरूले अधीनमा राखेर यसलाई सञ्चालन गर्नु भनेर यो युमाको लागि चाहिँ यो सृष्टिको एउटा योग मात्रै हो, गढ मात्रै हो। हाम्रो लागि यो बृहत् हुन्छ त, युमाको लागि एउटा गढ मात्रै हो। यो यक्तुम्ब, तिमीहरू चाहिँ यक्तुम्ब हो, आजदेखि तिमीहरूले आफ्नो संसारलाई चाहिँ तिमीहरूले सञ्चालन गर्नु भनेर जिम्मा दिएको हुन्छ। र हामी चाहिँ यक्तुम्ब हो, त्यो याक्पाङ केदुम्बा होइन, यक्तुम्ब हो। हामी चाहिँ सृष्टिको सबभन्दा जेठो प्राणी हो लिम्बू चाहिँ। र अरू जम्मैको भाषा त्यो परिभाषा भएर बिग्रेर गए पनि लिम्बूको भाषा बिग्रेर जाँदैन। हामी चाहिँ यक्तुम्ब हो। र तपाईँहरूले कतिवटा कुराहरू चाहिँ तपाईँ बुझ्नुपर्छ। र म धेरै बोल्दिनँ, म बिमारी पनि छु, र यति नै म तपाईँहरू एकदम समाप्त गर्छु। धन्यवाद छ।
Sewaro adangba adangmase chutuge dumyang sawaya hangdumbu Yangsingko Cheli Manggena Phung Kerek. En Hesiling Siring केदेम बंशावली विमोचन मेजोगु नुबा बोक्से हब्बा याम्मु गम केजोक्पा केबेम्बा जम्मा kerek आफ्नै आफ्नै पद केगप्पा, आफ्नै आफ्नै मेम्बा केगप्पा जम्मा अध्यक्ष, उपाध्यक्ष, कोष अध्यक्ष, सचिव, कोष सचिव जम्मा kerek ingga mayang yeba lamba sewaro adangbase. Mangdumba mangle ko kejung kebatumba nuba bokse, alla antenang jalik mebatu chumde ngare kokhetmo. Ang bangsali mejogba, ko talas kejogba re kejogma kebatumba. अब नुबै wa भन्ने पाबोक्स्याङ wa, खलजुगले नुबै वालाई चोकमरा देमा पापमरा देमेले alla menjokego kami phepelane. Chokmalo kam phela, papmara demelle papmalo pap phela, memba teo kami phepelane. Kholjogulle ingga jai ali mebanga the salla bining bhagara chumdenga. Jati Sangdung kere kusangtan kewaba ani. Ani keleba geniba mana, janmai keleb geniba keleb yuba mana aho. Kholle chogulle कुनै ठाउँमा phelarang pokkoro sajang belane. Tokma dema bo, sar सल्लाह सुझाव, चोकमा bokse, papma bokse, आइन्दो दिन mo. अझै नुबा ponglo dangba जम्मा en केदेम परिवार सम्पूर्ण ingga lamba आशीर्वाद, सिक्किम lamba, thedang tha tida.
म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
डाइसमा धेरै थिए, अहिले चाहिँ यतातिर अलिक हेरेर चाहिँ यता चाहिँ धेरै कम भएछ। त्यही पनि मेरो बेसी कुरा चाहिँ छैन। भन्नुपर्ने त यतातिर मान्छेहरूलाई थिए छैन। अहिले यहाँ भरिएको भए चाहिँ मेरो धेरै कुरा थियो भन्नुलाई। अच्छा चलो सामस्याङ केदेम भन्ने अरू अलग्गै गर्छ, हामीले पनि त्यति त्यसलाई हेऱ्यौँ न कि किन मतलब उनीहरूले हामीलाई परिचय दिनुमा रिजेक्ट गरे या उहाँले एक्सेप्ट गरेनन्। तर वंशावलीको क्रममा म 2 सालदेखि लगातार आज अब भन्नु त नपर्ने कुरा, तर 12 घन्टाभन्दा अधिक डेली मैले काम गरेँ। अब त्यसमा भित्रको कुराहरू, भित्रको लाइनहरू, पचिङहरू, कसैले पासिङ भन्छ, कसैले पचिङ भन्छ, कसैले खाल भन्छन्। ए तिनी त चतुर्मुखाङ खाले, तिनी त हाङनन्द खाले, यिनी त सुनमन खाले, उनी त आत्मन खाले भन्दो रहेछन् पहाडमा, उता झापातिर पनि। आसाममा चाहिँ त्यस्तो छैन। देहरादुनको पार्टीलाई त थाहै छैन केही पनि केदेम्बाको बारेमा, एकै घर मात्रै रहेछ उहाँ। अनि हेर्दै जाँदाखेरि, बनाउँदै जाँदा मेरै हातले बनाएँ मैले, त त्यस्तो परिचय पनि हुन्छ। अब म नाम भन्दिनँ, मेरो चाहिँ अनुग्रह कमसेकम केदेम्बा भनेर जानेर सुनेपछि कसो हो के हो भनेर त म चाहन्छु कि मेरो इच्छा कि कमसेकम दाजुभाइ भनेर जब आफ्नो थरभन्दा नजिकको मान्छे संसारमा कोही छैन होला। एउटा आमा एउटा कोखबाट जन्मिने दाजुभाइ दिदीबहिनी उनीहरूको हेर्छ त्यो त ड्युटी उनीहरूको। तर हामीले केदेम्बा भनेर आफ्नै दाजुभाइ दिदीबहिनीलाई पनि अलिकति सपोर्ट गऱ्यौँ भने, अलिकति माया गऱ्यौँ भने सायद त्यो मान्छे दुई रोटी एउटा मालामा पिरिएर बस्ने फुल जस्तो हामीहरू पिरिएर बस्यो। दोस्रो कुरो अलिअलि डाइस पनि भरिएछन् यहाँनिर। अझै हाम्रो अरू अरू थरको मान्छे हाम्रो अतिथिहरू आएर बसिदिएको भए मेरो अझै पनि प्रश्नहरू थिए। हाम्रो वर्तमान अध्यक्ष कृष्ण भाइसँग मेरो दिनमा 2-2 घन्टा, 3-3 घन्टा, 4-4 घन्टा पनि कुरा हुन्थ्यो, अहिले पनि भइ नै रहन्छ। हामी बहुत चिन्तित थियौँ दुईजना। 10 सालमा निस्किने भनेर एउटा किताब पहिला सुरु भएको थियो वंशावलीको, त्यसको बाद त्यो किताब कुनै कारणले निस्किन सकेन। भाइलाई मैले भने, भाइ तपाईँले लिड लिनुहोस्, हामी यसलाई गर्ने हो, जस्तै परिस्थिति आए पनि हामीले निप्टाउने हो, किताब निकाल्नु भनेर हामीले सुरु गऱ्यौँ। सबै दाजुभाइले साथ दिएछ, मैले त अलिअलि मात्रै काम गरेँ। र आज केदेम परिवारको दोस्रो संस्करणको रिलिजिङ डे मतलब के भन्छ लोकार्पण भयो। र योभन्दा खुसीको कुरा त केही छैन। तर मलाई यसमा हाम्रो पुस्ताहरूमाथि पुर्खाहरूको सन्दर्भमा धेरै प्रश्नहरू छ। हामी दाजुभाइ धेरै बात गऱ्यौँ, भाइले एकताल लिस्ट माथिबाट सान्दुङ्गे मुन्दुङ्गेबाट पनि निकाले, तर मेरो यति नै सजेसन दिएँ मैले कि भाइ सायद सान्दुङ्गे मुन्दुङ्गेदेखि टिपेर हामीले ल्यायो भने हामीलाई त्यहाँ पुस्तक विमोचन हुन दिँदैन होला, किनभने फेसबुकमा यस्तो एउटा इन्स्ट्रुमेन्ट मान्छेले भेटे, हतियार होस् कि नहोस्, तर मेरो विपक्षमा अगर कोही त्यस्तो काम भइगयो भने मैले त्यसलाई जानी दुश्मन माने, भाइ होइन, केदेम्बा दाजुभाइ होइन, ऊ जानी दुश्मन कि यिनीहरूले गरेका काम हामीले सफल हुन दिँदै छैन। मैले त्यो केदेम समाजको जो फेसबुक आइडी बनाएको थिएँ, मैले त्यसलाई हेर्न छोडिदिएँ, किनभने यति भनाभनी गर्छन्। अहिले पनि उहाँ हुनुहुन्छ कि हुनुहुन्न, ओनेमपट्टिको हजुर किराँत सभ्यता होइन भन्नुभयो। अझै पनि धेरै कुरा छ अरे उहाँसँग।
किराँत सभ्यता हो कि होइन भन्ने पनि कुरा आयो। कसैले हो भन्छ, कसैले होइन भन्छ। मुन्दुमले भनेको कुरा कसैले भन्छ अरे भुइँ यहीँबाट फुटेर मान्छे निस्क्यो भन्छन्, साइन्सले भन्छ होइन बाँदरदेखि मान्छे भयो भन्छन्। त तथ्य जस्तो हाम्रो उहाँ लिङतेकज्यूले जस्तो भन्नुभयो कि डिक्लेरेसन तब हुन्छ जब त्यसलाई यस्तो सर्फेसमा छुनु भेट्यो। यो टेबल हो कि होइन भन्दा हो, कसरी हो छुनु भेटियो, कस्तो छ, अगाडि गोलो छ, यति अल्को छ, यति चेप्टो छ, यस्तो नेप्टो छ। यसलाई मिसिनमा लगाएर हेर्दाखेरि के हो, काठको भुटा निस्कियो, ए काठको टेबल रहेछ भने त्यस्तो तथ्यहरू भेट्यो भने मात्रै मान्न जान्छ। भुइँबाट फुट्टै निस्क्यो भन्दा त कोही मान्दैन। र हामीले हाम्रो जो मुन्दुमको विचारहरू छ या त्यतिखेर चलेर जो मौखिक हिसाबले जो थुतुरबिदमा भनेर ल्याइयो त्यसलाई चाहिँ म अझै रिफाइन गर्नुको पक्षमा छु। त्यसलाई अझै हामीले रिसर्च गरेर अझै सपोर्टिभ मेथड्समा हामीले रिसर्च गरेर अझै त्यसलाई राम्रो बनाउने, सठिक बनाउने। र अहिले यहाँ एक दुईजना जो पनि हाम्रो यस्तो एउटा सङ्गठन बनाउनुपर्छ जसले हाम्रो माथिको टाउको खोलेर भेट्छन्। यसै अहिले अलिअलि को कसैले लेख लेखिदियो, पर्सियाबाट आयो, कसैले लेखिदियो चाइनाबाट आयो, कसैले भन्दा ताइसाङ लिएर यसको माथि चाहिँ रिसर्च गरेर एउटा ठोस निचोड निकाल्यौँ भने यो हाम्रो वंशावलीको काम चाहिँ त्यहाँनिर तलको जोडेको त सबै वंशालु आफ्नै हात औँलाहरू हो, हातहरू हो, खुट्टाहरू हो भनेर हामीले सबैले जोड्नु सकियो। तर माथि कहाँबाट उत्पत्ति कहाँबाट भए, बाजे कहाँबाट आएको भन्छ, बर्मादेखि आएको भन्छ, चाइनादेखि आएको भन्छ, पर्सियाबाट आए। अच्छा ठिकै छ नि त, लु पर्सियाबाट आएको बाजेको नाम के छैन। इमानसिंह चेम्जोङज्यूले बहुत राम्रो काम गरे यहाँ, कतिपय पन्नाहरू बहुत राम्रो सठिक छ, तर अलिकति टाइम लाइनको समयको तलमाथि छ, त्यसलाई हामीले नजर अन्दाज गरेर मिलाउन सकिन्छ। जस्तो कि बेबिलोनबाट इलामेहरूले खेदाएर मारेर राजपुरोहित नामदेवहरूले टोलीलाई लिएर सिमरन गराए, सिमरन गर्दै नेपाल बसे, यलम्बर त्यहाँबाट राजा भए, अनि कोशी नदी तरेर त्यो लुक्तुयाकी को गए भनेर जुन फेदापमा वाइभुटाङ गए भन्ने कुराहरू लेखेका छन्। त्यो बेबिलोनको जो हिस्ट्री छ त्यो मिल्छ हामीहरूकोसँग, तर को को मान्छे हुन् काशी थाङ्बा भनेर अहिले उहाँ लिङ्तेकज्यूले पनि लेखेको छ। काशी थाङ्बा यस कारणले भयो, काशीते भन्ने एउटा ग्रुप थिए उहाँ। काशीते भन्ने त्यो ग्रुपको मान्छेहरूले बेबिलोनमा 400 साल राज गरे। तिनीलाई इलामे वंशले खतम पारेर जब कुदाए त एक राजपुरोहितले आफ्नो मान्छे लिएर काबुलतिर आएर गङ्गातिर भएर सिमरनमा आएर बसे। इमानसिंह चेम्जोङज्यूले त्यो वर्णन गरेका छन्, बहुतै राम्रो सठिक हो।
साथै अन्य हाम्रो प्रतिनिधि प्रमुखहरू अनि देशमा आसीन अन्य पनि र उपस्थित सत्यमहरू जम्मै क्यारेटलाई सेवारो भन्दै म दुई शब्द सुरु गरेँ। यहाँ हाम्रो शुभेच्छुक मित्रहरू पनि अब धेरै आएर यहाँ वक्तव्यमा बुझाइसक्नु भएको मलाई राम्ररी महसुस भयो। अब म केही मात्रै, अब सबै भनिसक्यो, केही मात्रै थोरै म एक शब्द दुई शब्द। यहाँ हाम्रो कहिले व्यक्तिको कमजोरीहरू पनि त्यो हुँदै आयो, तर मान्छे जे पनि जन्म लिएपछि एकैचोटि लाठे जन्मिँदैन। तसर्थ अहिले धेरै हामी अगाडि बढिसकेको छौँ। अब यो हाम्रो अहिले 2 वर्षभित्रको परिश्रम मेरो विचारमा अत्यन्तै सौहार्दपूर्ण सुसम्पन्न भएको मैले महसुस गरेँ। साथै यहाँ अलिकति गुरु कीर्तन थियो भने अघि नै भनियो, भन्न सुन्नु पाएँ। हाम्रो